साउनी।
के रे? ए हो र? कान्छा, त्यो गाजर दिएको ठाउँमा मासुको नि पैसा जोड है, गाजरमा किरा परेछ। ल हेर्नुस् त, जो पनि आउने दुई प्याक लाउने, जातले बाउनी पेसाले भट्टी साउनी। च्याम्पियनकै अगाडि भट्टी पसल खोल्नु परेन त, अब ग्राहकै यही धेरै छन्।
करोड करोड।
हिरोनीहरूले खोले भए रेस्टुरेन्ट भन्थे, हामी जस्ताले खोल्दा भट्टी।
हस्, हो त।
उता रेस्टुरेन्टवाला व्यापार भएन भन्छन्, आफ्नोमा चाहिँ ल हेर त ग्राहक भित्र बस्ने ठाउँ नभएर बाहिरै बसेका। चिन्ता नमान्नुहोस्, पालो आउँछ। कान्छीको भट्टीमा थरी थरीको ब्रान्ड पाउँछ। एउटा छ लसुनसँग खाने सबभन्दा सस्तो ब्रान्ड गजुरेल ब्रान्ड। यो खाएपछि बोलेको बोलै गर्न मन लाग्छ। 10 रुपियाँको खाएर करोडको कुरा। अर्को भट्टराई ब्रान्ड।
भट्टराई।
यो खाएपछि चाहिँ तरुनी देख्ने बित्तिकै तिमी हामीलाई छैन। त्यस्तै गरी रिचु ब्रान्ड। यो खाएपछि चाहिँ कसैसँग बोल्न मन लाग्दैन, मोबाइल मात्र हेर्न मन लाग्छ। बिलमा अलिकति डिस्काउन्ट पाए पनि मजा आउँछ। अर्को ब्रान्ड छ केटीहरूले मात्र खाने ब्रान्ड, रिमु ब्रान्ड। यो खाएपछि चाहिँ कपाल झरेको केटाको मात्र माया लाग्छ। सबभन्दा कडा ब्रान्ड चाहिँ पन्त ब्रान्ड। पानी नहाली त खानै सकिन्न, खाएपछि हप्प परेर बस्नु पर्छ। त्यसको मात्र चिन्ता लाएर आउँछ। झ्याप हुँदै गएपछि आफू नै राजा हौ जस्तो लाग्छ। कान्छीको भट्टीमा स्पेसल स्पेसल अफर पनि छ। 24 घन्टासम्म झ्याप हुने ग्यारेन्टी।
ओहो।
बिचमा फ्रेस भए पुरै पैसा फिर्ता। घ्याम्पे हानेर जानेलाई एउटा अन्डा फ्री, हल्ला गरेर बस्नेलाई टाउकोमा डन्डा फ्री। साँझ 4 बजेदेखि बिहान 7 बजेसम्म नन स्टप खानेलाई 50% छुट। यो अफर लिने चाहिँ एकजना मात्र छन्, गौडेल अङ्कल। बाँकी 50% ल्याउनुहोस् न त भनेको उधारो तिर्ने काम त भण्डारीको हो भन्छन्। त्यही उधारो तिर्न नसकेर भण्डारी अङ्कलले रक्सी छोडिसके। अरू भन्दा नि मेरो भट्टीमा चाहिँ धेरैजना मान्छे आउँछन्, केटाहरू पनि आउँछन् कहिलेकाहीँ। केटाहरू आएर फेरि कुरा काट्ने भने सुनिल खड्का दाइ झ्याप हुँदै गएपछि के भन्छन् थाहा छ? म त भोट हाल्दिनँ भनेर बसेँ, 12 बज्नै लाग्दा घ्याम्पे भोट हाल्दे। के टुल्ल। ऋषभ दाई चाहिँ खाएपछि केही बोल्दैनन्, कि फ्रीमा भन्छन् कि रिमा भन्छन्। फेरि राति 10 बज्न पाएको छैन, पुलिस आएर बन्द गर्न लाउँछ, अनि 1 बजे आएर फेरि आफैले खोल्न लाउँछ। ड्युटी सकेपछि उनीहरूलाई पनि त चाहियो नि, त्यही भएर सटर मात्र बन्द गर्छु, भित्र त मौसम नै चलिरहेको हुन्छ। एउटा कुनामा बसेर डाक्टर टुइकाइरहेछन्। डाक्टर भएर नि रक्सी खाने भनेको डाक्टर भन्छन्, यति नखाइ त मेरो अपरेसन गर्ने आँटै आउँदैन नि। अर्को कुनामा फेरि एउटा थिएटर आर्टिस्ट बस्छ, जहिले क्यारेक्टरमा डुब्ने भनेर आउँछ, घर जाने बेला नालीमा डुब्छ। मेरो भट्टीमा दिपाश्री नि आउँछिन्, नखाउन्जेल दिपकको तारिफ गर्छिन्, खाएपछि जितुको कुरा काट्छिन्। दिपा निस्किने बित्तिकै फेरि जितु र दिपक आउँछन्, दिपाको कुरा काट्छन्। भट्टीमा त जसले जसको पनि कुरा काट्ने भने कर्मा र सुनिल मिलेर ऋषभ उडाउने भन्छन्, फेरि ऋषभ र सुनिल मिलेर कर्मा उडाउने भन्छन्। उडाएरै छाडे। एक दिन त तिनैजना मिलेर मलाई पो उडाउने भन्छन्। यतिन्जेलसम्म तपाईँहरूलाई लाग्यो है बच्चा भएर भट्टी पसल चलाउने, अस्ति पार्लर चलाउँदा कोही आएनन्, भट्टीमा मारा मार्छ। एक थरीले भन्छन् भट्टी पसल खोलेर जाँड खानेहरू बढे, तर जाँड खानेहरू बढेर पो मैले भट्टी खोल्या हो। सबैले जाँड खान छोडम त भट्टी त आफै बन्द हुन्छ नि। Thank you.
अब आज भट्टी पसल नै खोलिसकेपछि सन्तोष अङ्कल, आज नानीको पर्फर्मेन्स र यो भट्टी कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो छ। यस मलाई चाहिँ रोस्ट ल्याइदियो, तिमीले चाहिँ छोइला ल्याइदिए भए भरेला राम्रो हुन्थ्यो। जुन कन्टेन्ट दिएको छ, जुन अनुसार गर्नुपर्ने त्यो किसिमले गरेको छ। मैले चाहिँ राम्रो नम्बर दिएको छु क्यारे। म चाहिँ तिमीलाई अर्को राउन्डमा हेर्न चाहन्छु।
धन्यवाद।
Best of luck.
Manoj sir,
प्रस्तुतिमा जुन स्पिड गतिमा थियो त्योभन्दा एक इन्च तल झरेको छैन। कलाको दृष्टिकोणले, अभिनयको दृष्टिकोणले, कन्टेन्टको दृष्टिकोणले। कान्छीको भट्टी पसलको साटो कान्छीको झट्टी पसल भएको भए, झट्टी भने थाहा छ, झट्टाहरू हान्छन् नि, झट्टी पसल अझै राम्रो हुन्छ अर्को पटक। र तपाईँले हामी सबैको एकवटा ब्रान्ड दिनुभयो होइन, तिमीले आफ्नो ब्रान्ड चाहिँ भन्न बिर्स्यौ। न यसमा अल्कोहल छ न निकोटिन छ, केवल कमेडी नै कमेडी छ सुयसा ब्रान्ड।
रिचाजीको पालो कस्तो छ त? रिचु ब्रान्ड।
अनेस्टली तपाईँकोमा खासै कमेन्ट गर्नु पनि केही छैन, मलाई त साँच्चीकै मजा आयो,
ओहो, आफ्टर लङ टाइम होइन, तिम्रो कन्टेन्टमा भएको जस्तै मजा आएछ नि त मलाई पनि।
मजा आयो एकदमै।
ओके, अब दिपा दिदीको पालो। दिपा दिदीले त तिमीलाई धेरै सानोदेखि चिन्नु भएको छ, कस्तो लाग्यो आज सुयसाको पर्फर्मेन्स यो स्टेजमा हेर्दा हजुरलाई?
सुयसाले गरेको प्रत्येक एपिसोड हेर्छु म।
Thank you.
र नानी फुच्ची, त्यो सानी नानीले आज यो भट्टी पसल चलाइराख्दाखेरि मद्यपान धुम्रपानलाई त्यस्तो प्रश्रय त दिनु हुँदैन, तर पनि तपाईँको विषयवस्तु नै यो भएको हुनाले चाहिँ रोज ठान्दाखेरिको जुन कन्फिडेन्स लेभल एकदमै मन पर्यो।
Thank you.
म त पुरै झ्याप भएँ सुयसा। बवाल छ नानी, बवाल छ।
Thank you.